सहकारी संस्थामा कारोबार गर्ने कारोबारीहरूको भिड लाग्नुपर्ने हो, तर दमक 6 स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा भने शुक्रबार भिन्न दृश्य देखिन्थ्यो। यहाँ कारोबारी भन्दा पनि विद्यालय पोसाकका विद्यार्थी थिए। विभिन्न विद्यालयका शिक्षक प्रतिनिधि साथै अभिभावकहरूको भिड देखिएको थियो।
मधेस प्रदेशको स्लोगन बेटी पढाऊ बेटी बचाऊ, बागमतीको एक विद्यालय एक नर्स, गण्डकीको उज्यालो प्रदेश भए झैँ हाम्रो प्रदेशको स्लोगन, नारा, अभियान चाहिँ के होला?
यो भिड संस्थाको अवलोकन वा भ्रमणको भिड होइन, यो त संस्थाले नै आयोजना गरेको हाजिरी जवाफमा भाग लिन आउने सहभागी विद्यालयका विद्यार्थीहरूको हो अनि ती विद्यार्थीका साथमा आउने शिक्षक र अभिभावकहरूको पनि हो। संस्थाले अघिल्लो वर्षदेखि विद्यार्थीहरूले पनि वित्तीय संस्था देख्नुपर्छ, बुझ्नुपर्छ र विद्यार्थी जीवनदेखि नै बचत गर्ने बानी सिक्नुपर्छ भन्ने भावनाको जागृत गराउन यो खाले कार्यक्रम गर्न थालेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष टीकाराज सापकोटाले जानकारी दिनुभयो।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले यो संस्था एउटा वित्तीय कारोबार गर्ने मात्रै संस्था होइन। यो संस्थाले विगत वर्षहरूमा संस्था स्थापना भएदेखि यता विविध सामाजिक काम पनि गर्नुपर्छ, वित्तीय कारोबार मात्रै गर्नु हुँदैन, संस्था नाफामुखी मात्रै हुनु हुँदैन। सामाजिक क्षेत्रमा र विद्यालयसँग जोडिएको, समाजसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको सृजनात्मक काम पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ संस्थाले अघिल्लो वर्षदेखि यो कार्यक्रम सञ्चालन गर्दै आएको छ।
दमक र कमलबाट प्रतिनिधिमूलक विद्यालयका विद्यार्थीहरूको यो कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रममा आउनेहरूले देशको अर्थतन्त्रमा सहकारीको योगदान कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाउन र यो कुरा समुदायको तल्लो तहसम्म पुर्याउन सकियो भने सहकारीहरूप्रतिको विश्वास अझ बढ्ने अपेक्षाले पनि यस खाले कार्यक्रम गरिएको संस्थाका सचिव कमल नेपालको भनाइ छ।
शिक्षा क्षेत्रले नै यो कार्यक्रम सञ्चालन गर्दा अत्यन्तै राम्रो हुन्थ्यो र हामी सहकारी संस्थाहरूले गर्दा अलि अनौठो र अप्ठ्यारो देखिए पनि अब यो बिस्तारै सामाजिक क्षेत्रमा र शैक्षिक क्षेत्रमा पनि सहकारी प्रवेश गर्नुपर्छ र सबैलाई सहकारीले राम्रो सन्देश, सहकारीसँग सम्बन्धित राम्रो सन्देश पुग्नुपर्छ भन्ने पवित्र उद्देश्यका साथ र आर्थिक उन्नति प्रगतिको एउटा मेरुदण्ड चाहिँ सहकारी हो भन्ने विद्यार्थी नानी बाबुहरूले बुझुन् र सरहरूले पनि त्यो बुझ्नुहोस् र समाजले पनि बुझोस्, सबै सङ्घ संस्थाहरूले बुझ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो चुनौतीलाई अप्ठ्यारो महसुस नगरिकन यो चाहिँ एउटा पब्लिक होस्, सबैले कुरा बुझुन्, सहकारीको सेवा क्षेत्र सम्बन्धित भन्ने उद्देश्यका साथ गरियो।
समाजका हरेक अङ्क र तहसँग जोडिन सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गरेको यो कामको प्रशंसा गरेका छन्। कमल स्थित मंगलमय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक महेन्द्र प्रसाद घिमिरे भन्नुहुन्छ, अन्य शैक्षिक संस्थाले गरेको हाजिरी जवाफभन्दा फरक भएको र विद्यार्थीले पनि अन्तभन्दा भिन्न महसुस गरेका छन्।
मलाई आफूलाई लागेसम्म चाहिँ सहकारी संस्थाहरूले सञ्चालन गरेका यस्ता हाजिरी जवाब प्रतियोगितामा अन्य सङ्घ संस्थाहरूले सञ्चालन गरे भन्दा अलिक भिन्न खालका विषयवस्तुहरू राखेर, अलिक फरक राउन्डहरू राखेर वित्तीय सङ्घ संस्थाहरूसँग सम्बन्धित ज्ञान विद्यार्थीहरूले प्राप्त गरून्, देशको अर्थतन्त्र अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि आर्थिक आबद्धता अथवा संस्थाहरूको भूमिका कस्तो रहेको छ भन्ने जस्ता कुराहरूलाई चाहिँ अलिक बढी प्राथमिकता पनि दिएर राख्ने गर्दछन्।
शुक्रबार सम्पन्न भएको प्रतियोगितामा 14वटा विद्यालयबाट 3-3 जनाका दर विद्यार्थीहरूको सहभागिता रहेको थियो, जसमा दमकको हिमालय माध्यमिक विद्यालय प्रथम, कमलको मंगलमय मावि दोस्रो, दमककै झापा मोडल अङ्ग्रेजी माध्यमिक विद्यालय तेस्रो र दमकको ग्लोबल एजुकेसनल एकाडेमी सान्त्वना भएको थियो। विजेताहरूलाई क्रमशः 10, 7, 5 र 3 हजार रुपैयाँ नगद सहित प्रथम, द्वितीय र तृतीय हुनेलाई आकर्षक कप समेत प्रदान गरेको थियो। साथै सोही अवसरमा संस्थाका विपन्न सदस्यका 30 जना छोराछोरीलाई पुस्तक बोक्ने झोलासहित विभिन्न शैक्षिक सामग्री समेत वितरण गरिएको जनाइएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा